यति बेला भन्सारमा झन्डै 1000 कन्टेनरहरू रोकिएको अवस्था छ। रोकिनुको मुख्य कारण भनेको बालेन शाहले भन्सारमा स्पष्ट के भन्नुभएको छ भने एमआरपी अथवा जाँचपासमा एमआरपी मूल्य तोकिएको छ कि छैन सामानको, र त्यो सामानको समय सीमा कति छ, खानेकुरा हो भने कहिले उत्पादन भएको, कहिले डेट सकिन्छ र प्रत्यक्ष स्वास्थ्यसँग पनि खेलबाड गर्न पाइँदैन, भारतबाट चाहिँ सामान ल्याएर नेपालमा स्टिकर चेन्ज गरेर सामान बेच्न पाइँदैन भनेर चाहिँ कडी कडाउ गरिएको अवस्था छ बालेन शाहको प्रत्यक्ष निगरानीमा। भने अर्कोतर्फ यता नेपाली सेनाले जसरी सुकुम्बासी बस्तीको डाटा कलेक्सन गरिरहेको छ, एउटा विषयवस्तु यो पनि रहनेछ र अर्को अध्यादेशको विषयवस्तुसँग पनि केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
बालेन शाहको कडा निर्देशनपछि भन्सारमा झन्डै 1000 भन्दा धेरै सामान बोकेर आउने कन्टेनरहरू चाहिँ भारतबाट आउने क्रममा रोकेका छन्, जसमा के भनिएको छ भने त्यो सामानको प्रत्यक्ष मूल्य तोकिएको छ कि छैन, त्यो सामानको समय सीमाना कति हो, उत्पादन भएको मिति र त्यो कति समयसम्म प्रयोग गर्न मिल्ने, प्रत्यक्ष जीवनमा असर त्यसले गर्छ कि गर्दैन, कति समयसम्म भन्ने कुराहरू उल्लेख गरिएका रहेछन्। हजुरले कसरी हेर्नु भएको छ?
होइन, सबभन्दा पहिला त के बुझ्नुपर्छ भनेपछि कुनै पनि सामान आउँदाखेरि एउटा एमआरपी त हुनैपर्छ एउटा। अर्को के हो भनेपछि एउटा डेट हुन्छ एउटा, अर्को चाहिँ सेल्फ पनि भन्छ कि सेल्फ भनेको यति दिनभित्र चाहिँ सेल्फबाट निकाल्नुपर्ने हुन्छ। तर योभन्दा पहिला पनि धेरै इन्सिडेन्टहरू हामी हेरौँ, काठमाडौँकै कुराहरू गर्ने भनेपछि अन्तःशुल्क लगायतका दुनियाँ एजेन्सीहरू छन् नि, उनीहरूले धेरै सामान चाहिँ एक्सपोज गरेका छन् कि चाहे त्यो औषधि होलान्, औषधि व्यवस्था विभागले या तपाईँको सामानहरू पनि होला, ती कस्तो गरे यिनीहरूले भनेपछि इन्डियामा डेट एक्सपायर भइहाल्ने, डेट एक्सपायर भएपछि नेपालमा लिएर आउने, नेपालमा लिएर आएपछि चाहे त्यो बिस्किटहरू होलान् लगायत खाद्य पदार्थ, खास गरी खाद्य पदार्थ है हो, त्यसको एमआरपी र जुन यो डेटको स्टिकर छ नि त्यो चेन्ज गरेको, कारवाही गरेको त धेरै इक्जाम्पलहरू हामीले देखेका छौँ यहाँ।
खाद्य पदार्थ हो।
यदि यसमा नियन्त्रण गरिन्छ भने यो त राम्रै हो, किनकि यो भनेको तपाईँको धेरै जस्ता खाद्यका सामानहरू छन् या हामीले डे टु डे प्रयोग गर्ने सामानहरू छन् भनेपछि हामीले पैसा तिरिरहेछौँ भनेपछि एउटा त्यसको क्वालिटी एस्योरेन्स त हामीलाई चाहिन्छ। अर्को के हो भनेपछि त्यो चाहिँ डेट नागेको छ कि छैन, त्यो त हाम्रो स्वास्थ्यसँग जोडेको कुरा हो नि त, हाम्रो जिउसँग जोडेको कुरा हो नि त। यदि यसलाई राखेर रेगुलेट गर्न खोज्यो भने चाहिँ यसलाई त हामीले स्वागत गर्नै पर्छ। फेरि
अब यो बालेन शाह आइसकेपछि यस्ता साना साना कुराहरूमा पनि एकदमै सिमानामा कडी कडाउ गर्ने काम गरिराख्नु भएको छ, जहाँ स्वास्थ्यसँग पनि जोडिएका कुराहरू छन्। योभन्दा अगाडिका सरकारहरूले यसरी धेरै झन्डै 1000 भन्दा धेरै ट्रकहरू रोकिनुपर्ने कारण त यस्तो थिएन होला। यसले चाहिँ के सन्देश दिन खोज्यो?
होइन, सन्देश त क्लियर छ। योभन्दा पहिला हामीहरू हेरौँ, मिलोमतो भइरहेछ कि सबै कामहरू, मिलोमतोमा भइरहेछ सबै कामहरू। ठुल्ठुला व्यापारी घरानाहरू अब त्यो मिलोमतोमा इन्डियामा फालेका सामानहरू ल्याएर आएर स्टिकर चेन्ज गरेर हामीले चाहिँ खुवाइरहेको थियो नि त। यसमा नियन्त्रण ल्याइरहेछन् भनेपछि राम्रै हो। एमआरपी भनेको पछि पनि तपाईँले हेर्नुभयो भने इन्डियाबाट सामान लिएर आउँदाखेरि पनि इन्डियामा एमआरपीको त्यो पनि थाहा छैन हामीहरूलाई, होइन? अब यहाँ ल्याएर जति ठटाइदिए पनि भयो, त्यो त जम्मै टाँस्ने हो नि, इन्डियाको एमआरपी पनि टाँस्ने हो, यहाँ ल्याएर पनि आफ्नै टाँस्ने हो, होइन? यो के हो, योभन्दा पहिला मिलोमतो भइरहेको थियो। अब यो त के हो भने तपाईँको यदि यसको प्रपरली मान्छेले बुझे र सरकारले बुझाउन सक्यो भने यो त जनताको स्वास्थ्य, जनताको पकेट सबैलाई फाइदा हुने कुरा हो कि यसो नियमन गर्नै पर्छ यसको त।
भनेपछि योभन्दा अगाडिको सरकारले र योभन्दा अगाडि चाहिँ व्यापारीहरूको मिलेमतोको कारणले गर्दा नेपालका जनतालाई ठग्ने काम र नेपालका जनतालाई चाहिँ डेट सकिएका सामानहरू खुवाउने काम गरिरहेका थिए। त्यसो भए
सबै होइन, तर यस्तो सामान पनि आइरहेको थिए। त्यो मैले भन्नुभन्दा पनि हामी पुराना पेपरहरू खोजेर हेरौँ न, त्यो यी इन्सिडेन्टहरू पुरानो पेपरले धेरै कभर गरेका छन्। यस्ता ठाउँहरू पुरानो पेपरले पुरानो न्युजहरू पनि छन्, इन्टरभेन गरेर तपाईँ कारवाही पनि गरेका धेरै घटनाहरू छन् कि नेपालमा। अब यो त के हो भनेपछि आउने ठाउँमै यदि तपाईँले नियन्त्रण गर्नुहुन्छ भनेपछि त्यो सामान त्यहाँ आउनु या पाएन नि त, होइन?
पाएन पाएन। ओहो
यहाँ त के हो भनेपछि यदि त्यो सामान छिरेको भए सरकारी निकायले कहाँ कहाँ निरीक्षण गर्थ्यो भन्नुहोस् त?
ओहो, अह,
त्यो सामान नेपालगञ्ज जाने हो कि नेपालगञ्जको पनि कुनै छेउको बजारमा जाने हो कि हाम्रो गाउँको बजारमा जाने हो कि पहाडमा जाने हो कि सरकार तपाईँ खोजेरै सक्नुहुन्न कि।
पहाडमा जाने हो कि? ओहो।
अब ठ्याक्कै के भयो भनेपछि नाकामा आउँदाखेरि तपाईँले त्यसको नियमन र नियन्त्रण गर्नुभयो भनेपछि त राम्रै हो त्यो।
अनि यसमा चाहिँ भारत सरकारले अलिकति चासोको रूपमा हेर्ला, भारत सरकारले हाम्रोबाट यहाँबाट सामान गइरहेको छ, अनि किन यसरी रोकेको भनेर पनि उसले हेर्न सक्ने, उसले चासो।
यो यसमा गर्दैन, यसमा गर्दैन, यसमा गर्दैन। यसमा किन गर्दैन भनेपछि भारतमा फालेको सामान तपाईँ लिएर आउनुहुन्छ भनेपछि त्यो त हाम्रो देश त डम्प गर्ने ठाउँ होइन नि त, यो त डम्प गर्ने ठाउँ होइन नि त।
ओहो हो ओहो
यसमा चाहिँ कन्सर्न हुँदैन। अलिकति कन्सर्न पब्लिकसँग जोडिएकोले कन्सर्न आउने भनेको जुन क्रस बोर्डरवाला जुन इस्यु थियो नि त, हाम्रो नेपालीहरू गएर पारी सामान किन्ने, पारीका मान्छे आएर यता सामान किन्ने लगायतको थियो नि, त्यहाँ चाहिँ पब्लिकसँग जोडेकोले काहीँ न काहीँ कन्सर्न हुन्छ। यो व्यापारिक कुरा यदि हाम्रो हेल्थ खराब गर्नुको लागि यसरी भइरहेको छ भने यसमा त भारतले के पनि कन्सर्न हुन्छ जस्तो मलाई लाग्दैन कि पनि।
भनेपछि नेपालकै व्यापारीहरूको कारणले गर्दा, नेपालकै व्यापारीहरूले भारतबाट राम्रो सामानहरू किनेर नल्याएको कारणले गर्दा र त्यसको आधिकारिकता समय सिमाना राम्रोसँग नतोकिएको कारणले गर्दाखेरि चाहिँ बालेन शाहले सिमानामै रोक्न लगाइदिए त्यसो भए।
होइन, यो त राम्रो, यो त राम्रो, एकदमै राम्रो। किनकि तपाईँ, मैले भने नि, यदि एन्ट्री गरेको भए तपाईँले कहाँ कहाँ छापा हान्नुहुन्थ्यो भन्नुहोस् त, तपाईँ कहाँ कहाँ खोज्नुहुन्थ्यो भन्नुहोस् त, थाहै हुँदैन कहाँ कहाँ गएको छ भनेर होइन। अब ठ्याक्कै एन्ट्रीमा तपाईँले रोकिदिनु भयो, एन्ट्रीमा रोकेर जे जे कुराको इस्युजहरू आइरहेको छ नि, एमआरपीको इस्यु होला या तपाईँको डेट एक्सपायरीको इस्युजहरू होला, त्यो सामान रोकिन्छ। यदि अरू चिजमा त्यो छैन भने त्यो सामान आउँछ होला त्योभित्र। यसमा धेरै मलाई के लाग्छ भनेपछि धेरै चिन्ता गर्नुपर्ने विषय हो जस्तो मलाई लागेन।
ओके,
यो इन्टरभेन गरेर राम्रो गरेँ भन्छु म।
जस्तै 1000 ट्रकभन्दा धेरै सामानहरू त्यहाँ जो जसरी रोकेका छन्, यसमा अन्दाजी केही नभने पनि 50-60 करोडभन्दा धेरै नै पैसाको सामान होला त्यो, मानौँ अन्दाजी मानौँ 50 करोडभन्दा माथिको त्यो सामान होला 1000 कन्टेनरमा चाहिँ।
हो,
योभन्दा अगाडिका कुनै प्रधानमन्त्री, गृहमन्त्री अथवा त्यहाँ खटिने कर्मचारीलाई चाहिँ ल 1 करोड रुपियाँ त राख, यो मेरो सामान चाहिँ कटाइदिए भनेर चाहिँ कटाउन सकिने त्यस्ता किसिमका हुन्थे कि हुँदैन थियो?
होइन, मिलोमतोको कुरा होइन, एउटा मिलोमतोको आयो। अब यो सामान पनि 50 करोडको हो कि होइन?
होइन मानौ
यदि मानौ इक्जाम्पलको लागि म भन्छु तपाईँलाई, यदि डम्प गर्ने सामान हो त के 50 करोडको हुनु पर्यो त्यो सामान त? त्यो त फालेको सामान लिएर आउने हो नि त।
त्यो पनि हो, हुन चाहिँ
फालेको सामानको त धेरै पैसा पनि उसलाई त डम्प गर्नु छ नि कहीँ न कहीँ।
डम गर्नु छ नि त काहीँ न काहीँ।
अब थोरै बहुत पैसा आउँछ भने चाहिँ डम्प नेपालमा गरिदिने, त्यसले गर्दा 50 करोड यदि हामीले देखिरहेको छौँ, 50 करोड पनि हो कि होइन? मिलोमतो चाहिँ थियो कि हामीले त्यो त मान्नै पर्छ। यदि यस्तो सामान आइरहेको थियो, हामीले देखिरहेको छौँ, बिस्केटहरू पनि देखेको छौँ कि हामीहरूले, बिस्केटहरूमा लगायत धेरै कुराहरू देखेका छौँ। र कहिले कहिले त के हुन्छ, डेट एक्सपायरी भएको सामान स्टिकर टाँस्न बिर्सेर पनि डिपार्टमेन्टलमा फेला पारेको छौँ हामीहरूले, त्यो कुरा पनि फेला पारेका छौँ। त्यस्ता कुरालाई मिडियाले कभर पनि गरेका छन् होइन। यो राम्रो हो, यो राम्रो, एकदम राम्रो। यसमा कोही देश रिसाउने, किनकि भारतले पनि चाहन्न नि त डेट एक्सपायर भएको सामान यहाँ आओस्, उसले पनि चाहन्न नि, किनकि उसले पनि बिक्री गर्दाखेरि उसलाई पनि त एमआरपी थाहा हुनु पऱ्यो नि त, भारतमा पनि उसलाई पनि थाहा हुनु पऱ्यो नि त होइन। लगायत के छ यी इस्यु भनेको तपाईँको जहाँबाट आइरहेको छ ओरिजिन कन्ट्री, रिसाउने कुरा पनि आउँदैन यसमा त।
यो बालेन शाह सरकारले यो दीर्घकालीन रूपमा उहाँले अलि लामो समयको रेसको हेरेर चाहिँ कडाइ गर्नुभएको जस्तो लाग्छ कि अथवा होइन एउटा स्टन्टबाजीको रूपमा उहाँहरूले लिनुभएको जस्तो लाग्छ?
कुनै स्टन्टबाजी मान्नु पर्दैन, किनकि अहिले के हो हामीले हेर्ने भनेपछि हुन त हतार चाहिँ गरिरहेछ यिनीहरू, र पब्लिकसँग जोडिएका जुन चाहिँ सर्भिस डेलिभरीका इस्युजहरू र बढी हामीले अहिले हेरौँ, चाहे त्यो पासपोर्टका इस्यु होलान्, चाहे लाइसेन्सका इस्युहरू होलान्, हो एकै महिनामा त खास ठिक हुन्छ, सबै हुँदैन नि त। मेरै लाइसेन्स आएको छैन, अस्ति भयो नि त, यहाँ तुरन्त पाइरहेछ भन्ने भयो, कहाँबाट तुरन्त पाउने, त्यहाँ खबर गरेर पाउँदो रहन्छ कि अहिले।
हो।
कोसिस त गरेका छन् नि त, त्यसले गर्दा समयमा आउला। अब यो पनि के भयो भने चाहिँ पब्लिकसँग जोडेको कुरा हो, यसलाई त स्टन्ट भन्न मिल्दैन। तर अब धेरै जसो कुरामा के छ भनेपछि नीति नियमहरू यदि तपाईँलाई डम्प गरेर हामीले डम्प गर्नको लागि सामान ल्याइरहेछन् भनेपछि यसमा त कडा सजाय गर्नु पऱ्यो नि त, ऐन नियम पनि सुधार गर्नु पऱ्यो। किनकि तपाईँको यदि लिएर आएर कोही मान्छेलाई खालि जरिवाना मात्रै हुन्छ या सानो सजाय हुन्छ भनेपछि भोलिको दिन पनि ल्याउने रिस्क भइरहन्छ कि। यसमा कडा सजाय गरौँ न, पब्लिकको हेल्थसँग जोडेको इस्यु हो, यसमा ऐन नियम पनि सुधार गर्नुपर्ने हुन्छ कि। ऐन नियम सुधार गरौँ, कडा सजाय गरौँ, कडा सजाय गरौँ। यसलाई के नीति नियमले पनि यसलाई रेगुलेट गरेपछि के हुन्छ, भविष्यमा पनि यस्ता कुरा रोकिन्छन्। अब खालि अहिले रोकियो बोर्डरमा होइन, रोकियो, कारवाही पनि के भयो भनेपछि अलिकति जरिवाना भयो भनेपछि भोलि फेरि आउँछ। नीति नियममा पनि त्यही किसिमको व्यवस्था पनि गर्नुपर्छ, कडाइ गर्ने गरी व्यवस्था गर्नुपर्छ।
नेपालका व्यवसाय गर्ने व्यक्तिहरू जहिले नै जनतालाई ठग्ने र अलिकति पहुँच भएकै भरमा सामानहरू ओसार पोसार गर्ने काम गरिराख्नु भएको थियो। यसले त अब उहाँहरूको रुवाबासी सुरु दिन सुरु भएको त्यसो भए अब।
होइन, रुवापछि अब फेयर बिजनेस गर्नु पऱ्यो नि त। यहाँ फेयर बिजनेस नगर्ने, ठुल्ठुला उद्योगपतिहरू दलालीमा लाग्ने, के भयो भने राजनीतिक क्लाउड यसरी राजनीतिले यसरी घेर्यो सबैलाई, यति राजनीतिकरण भयो, चाहे त्यो सरकारी इन्स्टिट्युसन मात्रै होइन कि व्यापारी वर्गदेखि लिएर सबैमा व्यापार गरेर फाइदा हुने भएन, सब दलाली गरेर फाइदा हुन थाल्यो। अहिले हामी हेरिरहेको छौँ ठुल्ठुलो घरानाका व्यक्तिहरू अहिले परिरहेको छ नि त अहिले, होइन? त्यो रिजन के हो भनेपछि व्यापार भन्दा पनि त्यसमा फाइदा देखेँ कि अब उहाँको गल्ती पनि किन होइन भनेपछि त्यो बेलाको हामीले वातावरण त्यस्तो बनाइदियौँ कि। अब यो पनि के हो भनेपछि यो पनि त्यही वातावरणले जन्मेको कुरा हो। तपाईँले फेयरली व्यापार गर्दाखेरि तपाईँले फाइदा हुन्छ भनेपछि यो त के हो भनेपछि त्यसभन्दा तपाईँ 10 गुणा बढी कमाउनुहुन्छ। यो त डम्प गरेको सामान हो नि त।
ए भनेपछि यहाँ नजिक एउटा शङ्कास्पद कुरा पनि गर्न सकियो। त्यसो भए भारत चीनमा फालिएका सामानहरू नेपालका व्यापारीहरू जाने, किन्ने, ल्याउने र नेपालका जनतामाथि खेलबाड गर्ने काम योभन्दा अगाडिबाट सुरु
यो त हो नि, यो त हो त। त्यो यो डम्प यदि डेट एक्सपायर सामान उताबाट आइरहेछ भने यो त सिम्पली के हो, डम्प गरेको सामान यहाँ आएर फाल्ने काम भइरहेछ कि फाल्ने पनि हाम्रो पेट भइरहेछ,
होइन, हाम्रो जनतालाई ठग्ने काम भइरहेछ।
हाम्रो हेल्थसँग जोडिने कुरा भइरहेछ। त्यसैले मैले भने नि ठिक छ रोक्ने, रोकेपछि भविष्य पनि यस्तो हुन्छ भनेपछि ऐन नियम पनि व्यवस्था गर्नु पऱ्यो, कडा नियम गर्नु पऱ्यो नि त।
एउटा कुरा, नेपालका ठुला ठुला व्यापारीहरू नेपालमा एकपछि अर्को धनी बन्दै जाने, नेपालका आम नागरिक चाहिँ दिन प्रतिदिन गरिब बन्दै जानुको मुख्य कारण पनि स्वस्थ खानामा विषादी प्रयोग भएका खानाहरू, डेट सकिएका खानाहरू, खानेकुराहरू खुवाइदिएको कारणले गर्दा गरिबहरू झन् गरिब हुँदै जाने, बिरामी पर्दै जाने, धनीहरू चाहिँ झन् धनी बन्दै गएका हुन्। त्यसो भए
होइन, त्यसरी होइन। एउटा के धनी बन्न पाइँदैन म भन्दैन है फेरि, त्यो धनी बन्न पाइन्छ, व्यापार गर्न पाइन्छ, तर फेयर व्यापार गरेर धनी हुनु पऱ्यो नि।
होइन, पाइँदैन भने होइन, मैले भनेर यो
किनकि मैले गल्फको एउटा उसको हेरेको थिएँ, एउटा यङ इन्डियन केटोको क्रिप्टो लगायतको के के बिजनेस गर्छ, फेरि यहाँ त इलिगल छ क्रिप्टो, एक वर्ष बिलियनर भएको छ कि इन्डियन यङ केटो के।
फेयर फेयर फेयर
अमेरिका पनि हामीहरू हेरौँ, यो IT सेक्टरमा लागेका व्यक्तिहरू या टेक्नोलोजीमा लागेका मान्छेहरू 2 वर्ष 3 वर्षमै धनी हुन्छ नि त, भएको छ धनी, अरबपति भएको छ धनी, यो बिलियनर भएको छ रियलमै। त्यसले गर्दा धनी हुन पाइन्छ, तर बिजनेस त फेयर गर्नु पऱ्यो नि। हाम्रो हेल्थलाई हामीलाई मारेर त बिजनेस गर्न पाइँदैन नि त, धनी पाइन्न कि, यसरी त पाइन्न।
अरूलाई मारेर धनी बन्न पाइएन।
त्यसैले मैले भने यी कुराहरू अहिले चाहिँ के भयो, यो इस्युजहरू सायद गभर्मेन्टको नजरमा यो लेभलमा पुगेको थिएन अहिलेसम्म। त के थियो भनेपछि सरकारी निकायहरूले डिपार्टमेन्टल स्टोरमा गएर जरिवाना गरेको हामीले देखिरहेछौँ, होइन, गोदाममा फेला पारेर त्यहाँ जरिवाना गरेको देखिरहेछौँ। जरिवाना मात्रै गरेर हुँदैन कि, यदि तपाईँको प्रफिटको भोल्युम ठुलो छ जरिवानाको लेभलभन्दा, मान्छेले भोलि पनि रिस्क लिन्छ। सजाको व्यवस्था गरौँ न। यदि डेट एक्सपायर डम्प गरेको सामान ल्याएर हामीलाई खुवाउँछ, 10 वर्ष जेल हालिदिउँ न, ऐनमा व्यवस्था गर्नु पऱ्यो नि। त्यो प्रमाणित हुन्छ भनेपछि 10 वर्षसम्म जेल, 20 वर्षसम्म, यो त हेल्थसँग जोडेको कुरा हो कि।
ओके,
त्यसले गर्दा ऐन नियम नीति लगायतका कुराहरूमा चाहिँ इन्टरभेन गर्नुपर्छ।
हो, यही नजिक अब ऐनको कुरा आइहाल्यो। यो सरकारले अहिले चाहिँ अध्यादेश मार्फत नयाँ ऐन ल्याउन खोजिरहेको विषयहरू पनि बाहिर आएका छन्, जस अन्तर्गत चाहिँ पुराना राजनीतिक दलहरूले झन्डै 12,000 कर्मचारी अथवा विभिन्न निकायहरूमा कर्मचारी जो काम गरिरहेका व्यक्तिहरूलाई हटाउन पनि खोजिरहेको र विद्यार्थी युनियन, शिक्षक ट्रेड युनियनदेखि लिएर सबैले खारेज गर्नेदेखि लिएर जनताको हितमा हामीले अध्यादेश ल्याउन खोजिएको भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाएको रहेछ। कि कसरी हेर्नुहुन्छ हजुरले चाहिँ?
होइन, सबभन्दा अहिले के छ भनेपछि यी इस्युजहरूमा कसैको विरोध होइन। मेरो त गएको हप्ता मात्रै एउटा यो उकालोमा एउटा लेखै छ, अहिलेको शिक्षा, राजनीतिक र सुरक्षालाई जोडेर मैले लेखेको छु कि त्यसमा पनि यही इस्युजहरू छ। जुन किसिमको राजनीतिकरण भयो, सङ्घ सङ्गठनहरू बनेका छन् नि, यसले तपाईँको एकतिर कर्मचारी तन्त्रकोलाई ध्वस्त पारेको छ, अर्कोतिर शिक्षा ध्वस्त पारेको छ यसले, होइन? मैले त्यो लेखेको छ। मेरो इस्यु के हो भनेपछि तपाईँको यत्रो ठुलो हाउस अफ मेजोरिटी हुँदाहुँदै पनि तपाईँले जुन संसद छल्दै हुनुहुन्छ नि, अब हरेक कुरामा यस्तै तपाईँ संसद छल्दै गयो भने यसले अटोक्रेसी जन्माउँछ कि। आज त के छ भनेपछि कति कुरा जनतासँग जोडेको कुराहरू होला, होइन, र कति कुरा के होला यो प्रशासनसँग जोडेको कुराहरू होला, कति कुरा पोजिटिभ कुराहरू होला। तर यो कुरा तपाईँले छल्दै तपाईँ ल्याउनुहुन्छ भनेपछि भोलिको दिन के हुन्छ, यसले निरङ्कुशता जन्माउँछ भन्ने डर हो कि। अहिले सबै कन्सर्न के हो भनेपछि निरङ्कुशता जन्माउँछ ऊ हो। किनकि मैले रविजी लगायतले कसले कसले बोलेको सुने कि हामीले पार्टी फुटाउन त ल्याएको छैन नि भन्नु,
हामीले अरूका हितका निम्ति होइन, हामीले जनताको हितका निम्ति चाहिँ यो अध्यादेश ल्याउन खोजेका हौँ भन्ने कुरा गर्नुभयो।
त्यो भनेर हुँदैन क्या हो। अहिलेको इस्यु सबैले विरोध गर्ने कारण के हो भनेपछि र चित्त नबुझाउने कारण के हो भनेपछि फुल मेजोरिटी तपाईँको संसदमा हुँदा जुन संसद छल्ने काम भइरहेछ नि, यसले भविष्यमा तपाईँको निरङ्कुशता जन्माउँछ भन्ने मात्रै भनाइ हो कि। अब के या तपाईँले आफ्नो पार्टी, ये तपाईँको फुल मेजोरिटी हुँदा हुँदा तपाईँले बाहिर छल्न खोजिराख्नु भएको छ भने तपाईँलाई आफ्नै मान्छेहरूमाथि विश्वास छैन कि, मैले बुझ्न सकिनँ कि कुरा यो। अहिलेको विरोध तपाईँ जुन काम गरिराख्नु भएको छ त्यसको समर्थन सबलाई के समर्थन, सबलाई के समर्थन छ?
समर्थन सबैको छ।
किनकि एउटा संवैधानिक परिषद वाला हो होइन, किनकि संविधानको नियुक्ति लगायत कुरा हो, सबले खोजेकै छन्, त्यहाँ फेयरली भर्ना हुन्, राजनीतिक दलका मान्छे नआउन्, सबले खोजेका छन्, यिनले गर्न खोजेको पनि त्यही हो होइन।
ओहो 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 अँ
यदि अब यिनको स्वार्थ बाजेन भन्ने एउटा कुरा। अर्को के छ भनेपछि कर्मचारी तन्त्रभित्र या शिक्षामा जुन यो राजनीतिकरण भएको छ नि, राजनीतिकरणले त दुईटै सेक्टरलाई ध्वस्त पारेको छ नि।
हो, यही नजिक हजुर त लामो समयसम्म नेपाल प्रहरीमा पनि काम गर्नुभयो, देश विदेशमा धेरै विदेशमा पनि घुमेर आउनुभयो, धेरै कुरा पनि बुझ्नुभयो होला। नेपालको शिक्षा र कर्मचारी तन्त्र, विशेष त शिक्षा, नेपालको शिक्षामा ध्वस्त हुनुको मुख्य मुख्य कारण चाहिँ के देख्नुहुन्छ? ट्रेड युनियन, विद्यार्थी सङ्गठन हो कि अथवा अन्य के के पनि हो भनिदिनुहोस् न।
किन शिक्षामा त धेरै कुराहरू छ, किनकि शिक्षा एउटा हाम्रो कस्तो भइदियो भनेपछि व्यावहारिक शिक्षा भएन कि एमए गर्यो, पिएचडी गर्यो, बिए गर्यो, तर ग्राउन्ड रियालिटीमा आउँदाखेरि त्यो चाहिँ हाम्रो ग्राउन्ड रियालिटीसँग मेल खाँदैन शिक्षा। त्यसको मैले धेरै इक्जाम्पल कहाँ दिन्छु भनेपछि अहिले म लामो यसमा भन्न चाहन्न। एउटा चाहिँ हामी भियतनाममा हेरौँ जुन ट्रान्सफर्म गरे, अर्को अयातुल्ला खोमेनी आएपछि इरानमा जुन ट्रान्सफर्म गरे नि एजुकेसनमा, हामीले दुईवटा देशसँग इक्जाम्पल लिए हुन्छ कि, दुईवटा देशसँग इक्जाम्पल लिए हुन्छ। त्यहाँको मान्छेको पढाइपछि पनि जुन किसिमको इङ्गेजमेन्ट बढेको छ नि, हामी इरान त्यो कठमोला भन्ने हुँदैन नि त। इरान फेरि तपाईँको शिक्षा मन्त्रालयले मात्रै हेर्दैन, त्यहाँको शिक्षा यिनीहरूले तोडेर विभिन्न मन्त्रालयहरूले हेर्छन्, एउटा मन्त्रालयभन्दा बढी मन्त्रालय हेर्छन्। अफगान त्यो के भन्छ भियतनामको पनि त्यही हो होइन। नेपालमा के भयो एउटा चाहिँ शिक्षा हाम्रो उसँग मेल खाइदिएन र हामी शिक्षित भएर पनि बाहिर हामी कहीँ न कहीँको भयौँ कि हामीहरू, एउटा समस्या त्यो। अर्को कस्तो भने चाहिँ राजनीतिकरण गर्ने ठाउँ हो, ती त नेता उत्पादन गर्ने ठाउँ हो, नेता पनि राम्रो नेता होइन कि यी के भन्छ भोलिको हो, भोलिको दिन राजनीतिमा आएर पनि के गर्ने त्यो पनि थाहा छैन कि, त्यो जन्माउने ठाउँ हो होइन।
फटागिरी गर्ने।
र कर्मचारी तन्त्रमा पनि त्यही भयो। कर्मचारी तन्त्रमा के भयो भनेपछि एक अर्कालाई तह लाउनलाई चाहिँ सङ्घ सङ्गठन बन्यो कि कङ्ग्रेस सरकारमा जान्छ, माओवादीले चाहिँ माओवादीको सङ्घ सङ्गठनले कङ्ग्रेसलाई दुःख दिने भयो, एमाले सरकारमा जान्छ कङ्ग्रेसले दुःख दिने भयो। यो देखियो नि त यहाँ त हामीले देखेका होइन। 2 वर्ष पहिला मलाई याद छ एउटा घटना, यो वन मन्त्रालय कुन वन मन्त्रालयको हो, ड्राइभरहरू मिलेर झन्डै नाकैमा उसलाई गर्न गएको थियो कि उसको सचिवको भन्नुहोस् त,
सचिवको एउटा ड्राइभरले सचिवलाई तर्साउँछ नेपालमा चाहिँ।
ड्राइभरहरू गएर सचिवलाई तर्साउन गएका एउटा त्यो हो। अब सबभन्दा बढी अब हामीले सोद्धाखेरि सबभन्दा बढी यो जुन सङ्घ सङ्गठनको दादागिरी कहाँ देखिन्थ्यो भनेपछि शिक्षा यो उसमा देखिन्थ्यो भन्थ्यो स्वास्थ्य मन्त्रालयमा के हो।
स्वास्थ्य मन्त्रालयमा। नेपालको शिक्षा र स्वास्थ्य पछि पर्नुको मुख्य कारण भनेको नेपालमा राजनीतिकरण धेरै भयो, यसलाई व्यावहारिकता बनाउनु पर्थ्यो, व्यावहारिकता नबनाएको कारणले गर्दा आज हाम्रो देश यो अवस्थामा आइपुग्यो।
ठुलो यो सङ्घ सङ्गठन ठुलो दोष छ है हो। सङ्घ सङ्गठन चाहिन्छ, शिक्षामा पनि चाहिएला। हामीहरू पनि पढ्दाखेरि हाम्रो कलेजहरू पनि सङ्गठन थियो कि त्यो कुनै पनि पार्टीसँग अलाइन थिएन। त्यसले विद्यार्थीको हकहितको बारेमा कुरा गर्थ्यो, शिक्षाको बारेमा कुरा गर्थ्यो, सुविधाको बारेमा कुरा गर्थ्यो, टोयलेट लगायतका छन् नि, टेबलहरू राम्रो भएनन् भन्ने यी कुराहरू उठाउँथ्यो कि। अब कर्मचारीमा पनि तपाईँ कर्मचारीको पनि हकहितका कुराहरू छन् नि त, कर्मचारीका हकहितका कुराहरू छन्, या ऐन नियमका कुराहरू होलान्, लगायत धेरै कुराहरू छन् नि, कर्मचारीका सेवा सुविधाका कुराहरू पनि होलान्। त्यसलाई राख्नको लागि चाहिँ त्यसको भोइस एउटा एम्प्लिफाई गर्नको लागि हो नि सङ्घ सङ्गठन, त्यो रूपमा चाहिँ चाहिन्छ होइन। तर यहाँ त कसो होइन, राजनीति गर्नको लागि भयो। खरदार सुब्बाले सचिवलाई थर्काउने, खरदार सुब्बा गएर तपाईँको के भन्छ मन्त्रीलाई थर्काउने, उनले मन्त्रालय चलाउने, सचिवको सर्व गर्ने, त्यो तहमा पुग्यो कि यिनीहरू।
हो, ओके, हो। यही नजिक चाहिँ बालेन शाह सरकारहरूले पनि अध्यादेश ल्याउनुको मुख्य कारण भनेको नेपालको शिक्षा र कर्मचारी तन्त्रहरूबाट नेपाली जनताले भोग्नु परेको पीडा र यो सरकारलाई असफल बनाउने हुन् कि भन्ने तर्फ आफ्नै सांसद र आफ्नै सांसद सँगसँगै पनि 6वटा जुन संवैधानिक अङ्गहरू रहन्छन्, जस्तै सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश, प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता, उहाँहरूबाट दुईजना मात्रै हुनुहुँदो रहेछ, प्रधानमन्त्री र सभामुख, अरू चारजना विपक्षी, जहाँ चाहिँ विभिन्न कुराहरू गर्नुपर्ने कामहरूमा चाहिँ त्यहाँ अवरोध आउने भएको कारणले गर्दाखेरि पनि हामी अध्यादेश मार्फत विद्यार्थी सङ्गठन खारेज, शिक्षक सङ्गठन खारेज र ट्रेड युनियनलाई खारेज गर्नका निमित्त हामीले चाहिँ अध्यादेश मार्फत कानुन ल्याउन खोजेका हौँ भन्ने प्रश्नहरू पनि बाहिर गर्न खोजेका छौँ।
होइन, बाहिर गर्न खोज्यो मैले भनेको त्यही अटोक्रेसी भनेको त्यही हो कि, किनकि त्यहाँ के छ भनेपछि विपक्षी दलको नेता या उपसभामुख लगायतका जुन राखिन्छ नि, त्यो के चेक एन्ड ब्यालेन्सको लागि हो कि, त्यो म्यानेज गर्ने जिम्मा तपाईँको हो नि त होइन।
ओहो हो,
यदि त्यो विपक्षीहरू आफ्नो विचार नमिल्नेलाई तपाईँ छल्दै जानुहुन्छ भनेपछि यसले अटोक्रेसी जन्माउँछ कि भोलिको दिन। भोलिको दिन त के भयो भनेपछि यस्तो विधेयक ल्यायो भने जो विधेयक भनेको तपाईँको प्रधानमन्त्रीले भनेको मात्रै हुने विधेयक पनि ल्याउन सक्छ नि त भोलिको दिन। यसले अटोक्रेसी जन्माउँछ भन्ने हो कि तपाईँले विपक्षी लगायतलाई सबैले छल्ने भनेको त्यसले अटोक्रेसी जन्माउँछ कि।
यो के हो भनेपछि तपाईँको कन्भिन्सिङ पावर हुनु पर्यो, तपाईँले कन्भिन्स गर्न सक्नु पऱ्यो त्यो कुराहरूमा, होइन? र अर्को के हो भनेपछि त्यत्रो मेजोरिटी हुँदा हुँदा तपाईँले संसद चलिराख्नु भएको छ भनेपछि अहिलेको सबै कन्सर्न चाहिँ त्यो हो कि यसले अटोक्रेसी जन्माउँछ यसले।
ओके, अटोक्रेसी जन्माउँछ।
हो,
भनेपछि तपाईँको पनि भनाइअनुसार चाहिँ नेपालमा शिक्षक सङ्गठनहरू, त्यसपछि कर्मचारी ट्रेड युनियन र विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ, एउटै हितका निम्ति आवश्यक छ र नेपालको शिक्षा र स्वास्थ्यलाई आमूल परिवर्तन गर्नुपर्छ।
बिल्कुलै गर्नुपर्छ। त्यसको लागि मैले धेरै अहिले मात्रै होइन कि मैले यहीँ पनि धेरैचोटि भनेको छु, भियतनामको मैले धेरैचोटि कुरा गरेको छु कि भियतनामको धेरैचोटि कुरा गरेको छु, इरानको पनि तपाईँले अध्ययन के गर्नु, तपाईँले अध्ययन गर्नुहोस् इरानको पनि एजुकेसन के छ सिस्टमहरू। हामी खालि त्यो अयातुल्ला हेर्छ नि, खालि के भन्छ एउटा धार्मिक नेता भन्छ नि, धार्मिक नेता मात्रै होइनन् कि तिनी, तिनले जुन आमूल परिवर्तन गरेको छ अहिले देख्यो नि त युद्धमा, टेक्नोलोजीमा कहाँ रहेछ भन्नुहोस् त।
ओहो हो, कहाँ रहेछ हो?
हो, टेक्नोलोजीमा यति बढी मैले सोचेकै थिएन यो अहिलेको अवस्थामा, किनकि हुन त फारसको त हामीले पढेको थियो, मेडिकल हिस्ट्री त मैले पढेको हो होइन, तर अहिलेको जमानामा आएर अहिलेको जमानाको एजुकेसनलाई फलो गरेको देख्दाखेरि म अचम्मै परेँ कि मेडिकलमा, त्योपछि इन्जिनियरिङमा, टेक्नोलोजीमा, आइटीमा यति अगाडि रहेछन्। यो जम्मै फेरि ट्रान्सफर गरे आयतुल्ला खोमेनी जुन पहिला थियो नि त, जो 79 पछि आयो नि, तिनी रहेछन् मेन के। ती त हामी खालि धार्मिक नेता मात्रै रहन्छ तिनी, ती त ठुला स्कलर हुन् क्या तिनी।
भनेपछि हाम्रो देशलाई बलियो बनाउनका निमित्त चाहिँ शिक्षा मेरुदण्ड हो, स्वास्थ्य मेरुदण्ड हो।
तिनले
हामी यी दुईटा कुराहरूलाई आमूल परिवर्तन गर्नका निमित्त अबको नयाँ शिक्षा प्रणालीमा ठुलो बहस गर्न आवश्यकता छ र बालेन शाह सरकारले पनि त्यतातिर लाग्न आवश्यकता छ।
बिल्कुल हो, एजुकेसन सबभन्दा इम्पोर्टेन्ट, किनकि तपाईँ भोलिको दिन कम्पिट यदि गर्नु छ विश्वमा, नेपालीहरूलाई कम्पिट गर्ने तपाईँले बनाउनु छ भनेपछि तपाईँले शिक्षा दिनुपर्छ। हामीले अब हेरौँ न हामीहरू, किनकि अस्ति मात्रै अमेरिकामा एउटा डाटा पब्लिक गरेको छ नि, करिब करिब अमेरिका जाने भने तपाईँ कम्पिटेन्ट मान्छेहरू गइरहेछ नि त, तर अमेरिकाको हालत हेरौँ त नियरली 35% नेपाली सोसल सेक्युरिटी खाएर बसिरहेछन् भन्नुहोस् त। सोसल सेक्युरिटी खाने भने उनले केही पनि काम पाइरहेको छैनन् कि होइन, केही पनि काम नपाएको देखियो नि त।
उनीहरूले केही पनि काम पाइरहेका छैनन्,
सोसल सेक्युरिटी खाएर बस्नु भने नियरली 35% छ नेपालीहरू। सबभन्दा माथि चाहिँ मैले बिर्सेँ कुन चाहिँ देशको छ, नियरली 60% छ त्यो देशको पपुलेसन सोसल सेक्युरिटी खाएर बसिरहेछन् भन्नुहोस् त।
काम नपाएर।
हो, सोसल सेक्युरिटी खाएर बसिरहेछन्। त्यसले गर्दा के छ, यदि वर्ल्ड उसमा नेपाललाई नै अगाडि बढाउने हो, अरूसँग कम्पिट गर्ने भने एजुकेसन चाहियो। नेपालीले नै भोलिको दिन अगाडि गएर कम्पिट गर्ने हो भनेपछि एजुकेसन बाहेक त केही पनि छैन नि त। त्यसले गर्दा एजुकेसन भयो। अर्को के हो भनेपछि हेल्थी पनि चाहियो जनसङ्ख्याहरू, हेल्थ पनि इम्पोर्टेन्ट छ नि त। यी कुराहरूमा ध्यान दिन जरुरी छ कि फेरि
हामी दुईटा शक्तिशाली राष्ट्रको बिचमा छौँ। शिक्षा र स्वास्थ्यको हब बनाएको खण्डमा हामीले पैसा कमाउन सक्छौँ कि सक्दैनौँ? नेपालले चाहिँ अहिलेको अवस्थामा सक्दैन।
अहिलेको अवस्थामा सक्दैनौँ। हो, मेरो एउटा आर्टिकल पनि आउँछ होला, किनकि अहिले कुरा आइरहेको छ नि त, बफर स्टेट र जुन तपाईँको यो लिङ्क हुने कि भन्ने।
ओहो,
मेरो चाहिँ प्रश्न धारणा छ कि तिनवटा कुरा हुनुपर्छ लिङ्क हुनको लागि। तपाईँले जुन भन्नुभयो नि, एउटा चाहिँ इन्फ्रास्ट्रक्चर हुनुपर्छ, अर्को तपाईँको इकोनोमिक एक्टिभिटी पनि हुनुपर्छ, र अर्को के हो भने त्यही तहको डिप्लोमेसी पनि हुनुपर्छ कि। त्यो तहमा तपाईँ हुनु भएन भनेपछि त्यसमा यो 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 के भन्छ इकोनोमी लगायतमा एजुकेसन लगायत सबै कुराहरू आउँछ कि त्यो तहको हुनु पऱ्यो नि त होइन।
ओहो,
त्यो तहको तपाईँले पुरा नपुरा लिङ्क यदि तपाईँ बन्न खोज्नुहुन्छ भनेपछि तपाईँले धान्नै सक्नुहुन्न, फेरि तपाईँ धान्न सक्नु तपाईँ त्यो लिङ्क सिङ्क के पनि हुँदैन फेरि।
धान्नै सकिँदैन। भनेपछि पहिला चाहिँ
अहिलेको अवस्था पनि रहनु हामीहरू
हामीले जे जे बेसिक कुराहरू निर्माण गर्नुपर्ने हो त्यो कुराहरू निर्माण गरिसकेपछि चाहिँ शिक्षा र स्वास्थ्यको हब बनाउन सकिने सम्भावना रहन्छ।
रहन्छ, किन रहँदैन भन्नुहोस् त, रहन्छ त। म त हिजो एउटा युट्युब देखेर म अचम्मै परेँ कि नेपालको एउटा बाजुरा केटी तपाईँको तन्जानिया पढ्न गइरहेको, यो स्कलरसिपमा पढ्न गएको देखेँ कि सामान्य परिवारको एउटा के एउटा कलेजको ऊ रहेछ, लुप रहेछ होइन, उनीहरूले सेलेक्ट गरेर बाहिर पढ्न पठाउँदो रहेछ। दुईजना, एउटा बाजुरै कताको बाजुरा हो कि मुगो कता केटी मैले तन्जानिया पढ्न गएको देखेँ कि मैले होइन। त्यसले गर्दाखेरि के छ भनेपछि नेपालमा अहिले जस्तै मेडिकलको कुराहरू भयो होइन, लगायतको केही कुरा पनि नेपालले भोलि दिन आफूले डेभलप गर्न सक्छ कि, तर त्यसको लागि त इन्फ्रास्ट्रक्चर त बलियो हुनु पऱ्यो नि त। त्यही किसिमको तपाईँको शिक्षामा लगानी हुनु पऱ्यो, त्यही किसिमका शिक्षाका इन्स्टिट्युसनहरू हुनु पऱ्यो होइन। त्यो खालि कलेज मात्र खोलेर हुँदैन नि त फेरि।
ओके, अब यो नेपाली सेना र यति बेला नेपाल प्रहरीले चाहिँ सुकुम्बासी बस्तीको डाटा कलेक्सन गरिरहेको अवस्था रहेछ। नेपाल प्रहरीले माग्दाखेरि त जेन तेन स्थानीय निकायहरूले दिन खोज्नुहुन्छ होला। नेपाली सेनाले मुख्य माग्नुको कारण चाहिँ के रहेछ यसमा चाहिँ?
होइन, मैले बुझेन एउटा चिज, तपाईँ यसलाई अलिक फरक किसिमले कुरा गर्नु, फेरि त्यहाँ आउँछ बुझ्न सजिलो हुन्छ भनेर कि।
ओहो,
हामी बाटोमा हिँड्दाखेरि प्रहरीले गस्ती गरिरहेछ भनेपछि हामीहरूले सामान्य रूपमा लिन्छौँ कि त्यो त प्रहरीको जिम्मेवारी हो, अपराध नियन्त्रण गर्न लगायतको उसलाई चाहिँ प्रहरी गस्ती गरेर होला भन्ने हुन्छ।
अब अपराध नियन्त्रण गर्ने जिम्मेवारी होइन, कहीँ एपिएफको गस्ती देख्यो भने कहीँ होलदङ्गा के भइरहेको छ कि भन्ने रूपमा लिन्छ। फेरि एपिएफको तपाईँले देख्यो भने हुन त एपिएफ छैन नि त यहाँ, त्यो रूपमा लिन्छौँ। यदि सेनाको गस्ती निस्केपछि शान्ति सुरक्षा अवस्था राम्रो छैन है, पुलिस र एपिएफको हातभन्दा बाहिर गयो भन्ने किसिमको सन्देश जान्छ। र अहिलेको पनि इस्युमा के हो भनेपछि दैवी प्रकोपसँग जोडिएको विषय कारणले चाहिँ माग्यो भने जुन कुरा आयो नि, यो न पुलिसले माग्नु जरुरी थियो न यो सेनाले त माग्नै हुन्थेन यो, होइन? यसले सन्देश राम्रो गएको छैन बाहिर, किनकि दैवी प्रकोपको हेडमास्टर भनेको गृह मन्त्रालय हो कि। किन कति सिडिओले पनि बोलेको पनि देखेँ, गृहको मान्छेले बोलेको पनि देखेँ, होइन? किनकि अल्टिमेटली के हुन्छ, दैवी प्रकोपको हेडमास्टर पनि गृह हो र दैवी प्रकोप सम्बन्धी भोलि दिन कोअर्डिनेसन गर्ने निकाय पनि गृह हो।
गृह नै हो।
किन हो भनेपछि केन्द्रीय सुरक्षा समिति, जिल्ला सुरक्षा समिति हामीहरू भन्छौँ नि, केन्द्रमा गृह मन्त्रालय हुन्छ केन्द्रीय सुरक्षा समितिको, जिल्लामा चाहिँ सिडिओ हुन्छ त्यसको प्रमुख। यसमा त आर्मी, एपिएफ लगायतका सबै निकाय त्यसका मेम्बर हुन् के। यदि माग्नु थियो भनेपछि पनि उसले मागुन् न त, गृहले मागुन् न त, गृहले मागुन्। र यदि आर्मीलाई कुनै रूपमा चाहिन्छ भने गृहसँग लिए हुन्थ्यो, यदि पुलिसलाई कुनै रूपमा चाहिन्छ भने गृह पुलिस के भन्छ गृहसँग लिए हुन्थ्यो। अब त यहाँ त लोकल निकायलाई पनि गाह्रो, कतिले दिने भन्नु त, भोलि दिन एनआइडीले माग्ला, भोलि दिन एपिएफले माग्ला, कतिले दिने भन्नु त, उसलाई पनि एउटा समस्या।
कतिहरूलाई? ओहो हो, कतिलाई दिने?
र सेनाले यसरी पब्लिकसँग जोडेका इन्फर्मेसनहरू माग्दाखेरि के हुन्छ, यसले सन्देश चाहिँ बाहिर राम्रो जाँदैन यसले। र अहिले हामीहरू हेरौँ न, सबैतिर बहस पनि भइरहेको छ नि, यी कुराहरूमा सचेत हुन पनि जरुरी छ कि फेरि।
यो सेना यति सानो सानो कुरामा एक्टिभली लाग्नुको मुख्य कारण चाहिँ के होला? यसको भित्री र बाहिरी केही न केही रहस्य होला?
होइन, म भन्न सक्दिनँ अहिले धेरै शङ्का पनि गर्नु हुँदैन हामीले सेनालाई, किनकि सेनाले डाइरेक्ट इन्भल्भ पनि भएको देख्दैनौँ न हामीहरू। जुन किसिमको शासन सत्ता चलिरहेको छ, सेनाको इन्भल्भमेन्ट देखिन्न कि। अब पाकिस्तान जस्तो छैन नि त, होइन? या बङ्गलादेश जस्तो आवश्यकता पऱ्यो भने पिएम पनि लखेटेको छ नि उसले त, त्यो अवस्थामा हामीहरू छैन नि त। त्यसले गर्दाखेरि के छ भनेपछि यस्ता सानसाना काम कारवाही गर्दाखेरि पनि सेनाले अलिकति संवेदनशील हुनु जरुरी छ कि फेरि, किनकि यसको म्यासेज फरक जान्छ कि।
यति बेला बालेन शाह र सेनालाई अलिकति शङ्काको घेराबाट हेरेको अवस्था छ। बालेन शाह पनि काहीँ कतै बाहिर नबोल्ने तर सेनाको कार्यक्रममा गएपछि चाहिँ बोल्ने गरिरहेका अवस्था पनि छ। अस्ति एउटा कार्यक्रममा 2-3 मिनट जति बालेन शाह चाहिँ गएर बोल्नु पनि भयो र रक्षा मन्त्रालय पनि आफ्नै मातहतमा राख्नुभएको छ बालेन शाहले। कता कता उहाँहरू दुईटाको एउटा कनेक्सन चाहिँ देखिँदैन यहाँ।
होइन, अहिले भन्नु मिल्दैन, किन योभन्दा पहिला पनि त प्रधानमन्त्रीहरूले रक्षा मन्त्री आफूसँग राखेको छन् नि त, पहिले पनि राखेको छन्, नराखेको होइन, उहाँ मात्रै एक्सेप्सनल होइन कि। अब सेनाको क्याडेटहरूको पासआउट भयो, उहाँले बोलायो जानुभयो, होइन? अब त्यसले गर्दाखेरि त्यसलाई अन्यथा पनि लिनुहुन्न भन्छु जुन किसिमले राख्नु भएको छ। र मेरो रिजर्भेसन के छ भने गृह मन्त्रालय जुन राख्नु भएको छ नि, रक्षा मन्त्रालय गृह मन्त्रालय फरक हो कि। गृह मन्त्रालय भने के हो भने चाहिँ डे टु डे पब्लिकसँग जोडेको निकाय हो, एकदम फङ्सनल निकाय हो कि। र के हुन्छ भनेपछि आइजिपी जस्तोको दिनमा 10 चोटि प्रधानमन्त्रीलाई भेटिराख्नु सक्ने अवस्था पनि हुँदैन फेरि, होइन? त्यसले गर्दा के छ भनेपछि गृहमन्त्री हुनुपर्छ इन्डिपेन्डेन्ट के, इन्डिपेन्डेन्ट त्यो फङ्सनालिटीको लागि हरेक कुरामा कम्युनिकेट गरिराख्नुपर्छ, हरेक कुरामा भेटिराख्नुपर्ने हुन्छ, हरेक कुरामा इन्टरभेन गरिराख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि के छ भनेपछि त्यो चाहिँ इन्डिपेन्डेन्ट ठिक हो। सेना त पहिला पनि धेरै राखेको छन्, त्यसले गर्दा त्यसलाई चाहिँ अन्यथा पनि लिँदैन, म चाहिँ लिँदैन अन्यथा।
त्यसलाई अन्यथा लिनु हुँदैन। ओके, अन्तिममा जाँदा जाँदै एक दुईटा प्रश्नहरू गर्न मन लाग्यो। यति बेला रातो पासपोर्टको विषय एकदमै चर्चाको विषयमा आएको छ। प्रमुख प्रतिपक्ष दलदेखि लिएर आफ्नै सांसदहरूले पनि सभामुखसँग गएर चाहिँ अब रातो पासपोर्ट हामीलाई चाहियो भनेर चाहिँ निवेदन पनि दिन थाल्नु भएको रहेछ। योभन्दा अगाडि रातो पासपोर्टको एकदमै दुरुपयोग भएको थियो भन्ने कुराहरू पनि आएका थिए। यसलाई कसरी लिनु भएको छ?
अब रातो पासपोर्टको बारेमा मेरो एउटा लेखै छ, यो कहिलेको लेख छ भनेपछि बहुदलकालको लेख छ कि मेरो एउटा, किनकि जुन रातो पासपोर्ट जुन काण्ड जुन बाहिर भयो नि, त्यो हामीले छापा हान्दाखेरि हामीले लागौषधको इस्युमा छापा हानेको, तर रातो पासपोर्ट मिसयुज भएको भुम्रोमा हामी पऱ्यौँ कि। र हामीले त्यो इस्यु बाहिर लिएर आएपछि गृहमा हामीले जानकारी गराएपछि श्रीकान्त रेग्मी त्यो बेला सचिव हुनुहुन्थ्यो, पछि त सचिव भएर रिटायर हुनुभयो। उहाँको उसमा पहिलो समिति बसेको उहाँको पालामा हो, किनकि हामीले पहिलो त्यो छापा कहाँ हानेको थियो भनेपछि गल्फुटारमा छापा हानेको थियो। मेरो लेखै छ एउटा, मेरो लेखै छ।
गलफुटारमा।
त्यो लेख लेख्ने कारण किन छ भनेपछि मेरो आदेशमा चाहिँ छापा हानेको पुलिसले भनेर गोविन्दराज जोशीले भनेपछि मैले लेख लेखेको थियो। लेख्नुपर्ने किन कारण आयो भनेपछि त्यो छापा हान्ने टिम मैले लिएर गएको छु कि, मै आफै गएको छु।
ए आफै जानुभएको थियो साफा?
फेरि सूचना पनि मेरो होइन, सूचना चाहिँ हाम्रो केशव खरेल हुनुहुन्छ हाम्रो इन्सपेक्टर, उहाँको सूचनामा मेरो लागु औषधको ठुलो तस्करको घरमा केही लागु औषध पाइन्छ भनेर गएको होइन कि त्यहाँभित्र केही सूचना पाइन्छ होइन, शङ्कास्पद होइन, त्यहाँभित्र हामी गएको कि एउटा इन्टरनेसनल ग्रुपसँग जोडेको देख्यौँ हामीहरूले होइन।
शङ्कास्पद छ। अह अह अह।
त्यो तपाईँको विषयमा आउँछु फेरि। जहाँ गएको किनभने त्यहाँ टेलिफोन नम्बरहरू, त्यहाँ सूचनाहरू, त्यहाँ फोटोहरू लगायतका धेरै अरू कुरा खोज्न गएको थियो, लागु औषध खोज्न गएको होइन, हामीहरूले रेड गर्न गएको। तर जब तलासी गर्ने क्रममा के फेला पाऱ्यो भनेपछि एयरलाइन्सका टिकटहरू फेला पार्यौँ, मान्यका रेड पासपोर्टका फोटोकपीहरू फेला पार्यौँ होइन। कोही बेङ्गलोरबाट ब्याङ्कक गएको छन्, कोही कताबाट गएका छन्, कोही कता गएका छन्। त्योपछि मेरो बानी के थियो भनेपछि म कागजहरू बढी केलाउँथेँ कि कहीँ छापा हान्न गएपछि ती कागजहरू जम्मा गऱ्यौँ हामीहरूले। कागजहरू जम्मा गरेर ल्याएपछि करिब करिब क्लियर भयो, यो रातो पासपोर्ट मिसयुज भइरहेछ भन्ने कुरा क्लियर पनि भयो। त्योपछि भएको थियो, छानबिन समिति नै गठन भएको छ गृहले।
मिसयुज भएको नै थियो। ओके ओके।
र मैले लेख लेख्नुपर्ने कारण के भनेपछि कसैले भनेर हामी छापा हान्न गएका होइनौँ, हाम्रो टिमले छापा हान्नुपर्छ यो कारणले भन्ने भयो। हामी छापा हान्न गयौँ। छापा हान्न गएपछि रातो पासपोर्टको काण्ड फेला पार्यौँ हामीहरूले। र अहिले पनि के हो भनेपछि रातो यो माननीय या तपाईँको मन्त्रीहरू कतिले म हेर्छु कि हामी रातो पासपोर्ट लिनुपर्छ उनीहरूले, किनकि यिनीहरूको प्रतिष्ठा हाम्रो देशसँग जोडेको प्रतिष्ठा हो कि।
अह अह।
रातो पासपोर्ट भनेको तपाईँको सुविधा भन्नुभन्दा पनि एउटा त्यो प्रतिष्ठासँग जोडेको विषय पनि हो कि। त्यसले गर्दा यो लिन पाइन्न भन्नु पाइन्न, तर पर्सनल युज चाहिँ गर्न पाइन्न कि, फेरि मिसयुज गर्न पाइन्न, पर्सनल युज गर्न पाइन्न।
ओके, मिसयुज गर्नु पाएन, मिसयुज गर्नु। अह
र पासपोर्ट, रेड पासपोर्टका सर्टन नियमहरू पनि छन् कि जब मलाई लाग्छ कुनै पर्पजको लागि तपाईँ लिनुहुन्छ भने त्यो पर्पज सकेपछि तपाईँले फिर्ता गर्नुपर्छ।
अह। ओहो।
त्यसले गर्दा जे जे नियमहरू छ त्यसलाई त्यो मापदण्ड पुरा गरौँ। तर यो जस्तै हाम्रो मन्त्रीहरू बाहिर जाँदाखेरि होइन साधारण पासपोर्ट लिन्छु भन्ने पनि मैले कता कता देखेँ, त्यो भन्न पाउनु नै फेरि, किनकि मन्त्री भनेको हाम्रो राष्ट्रिय प्रतिष्ठासँग जोडेको पद हो है फेरि। त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। त्यो यो खेलकालो विषय होइन। म हेर्छु नि कति मन्त्री गएर सलामी लिन्न भन्छ, मन्त्रीलाई सलामी दिएको हो र मान्छेले बुझेका छैनन्।
पदलाई दिएको।
होइन, पदलाई पनि दिएको होइन, त्यो पदले झन्डालाई सलामी दिएको हो कि, झन्डालाई सलामी दिएको।
अँ। ए, झन्डालाई सलामी दिएको।
हाम्रो यहाँ के भइदियो भनेपछि होटलमा गएर पनि सलामी दिएका छन्, पर्खालमा गएर पनि सलामी दिएका छन्, टेबलमा उभिएर पनि सलामी दिएका छन्।
ओके। अँ
सलामी केलाई दिने त्यो पनि थाहा छैन, व्यक्तिलाई सलामी होइन नि, जो भिआइपी छ उसले झन्डालाई सलामी दिएको हो कि।
अँ।
जहिले पनि झन्डा पछाडि हुन्छ र 6 बजेपछि साँझ सलामी हुँदैन, झन्डा झरेपछि दिन्न सलामी, त्यो पनि थाहा छैन कि व्यक्तिहरूलाई थाहा छैन त्यो।
ओके। अँ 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 अँ।
त्यसले गर्दा यी पासपोर्टका इस्युजहरू, सलामीका विषय इस्युजहरू यो के हो भनेपछि यसलाई चाहिँ माखौलको विषय बनाउनु हुन्न कि,
ओके, भनेपछि लिनुपर्छ, त्यसलाई सही ढङ्गले प्रयोग गर्नुपर्छ, मिसयुज गर्नु हुँदैन।
त्यति हो। किनकि हाम्रो मन्त्री भनेको त हाम्रो प्रतिष्ठासँग जोडेको कुरा हो कि। हामी बाहिर जाँदाखेरि पनि यदि मन्त्री तपाईँको सामान्य लाइनमा उभिएछ भने हामीलाई पनि ह्युमिलेसन हुन्छ कि। ऊ त भिआइपी डिप्लोमेटिक यो भिआइपीको लाइनमा उभिनु पऱ्यो नि त, त्यो किसिमले उसले स्वागत पाओस् भने हामी पनि चाहन्छौँ कि।
ओहो हो। ओहो हो।
त्यसले गर्दा मैले कतिजना मन्त्रीहरू नाम चाहिँ लिन चाहन्न, होइन म रातो पासपोर्ट लिन, त्यो यो माखोल चाहिँ यो यस्तो तमासा चाहिँ गर्नुहुन्न फेरि यिनीहरूले, त्यो चाहिँ गर्न पाइन्न है फेरि।
त्यो चाहिँ गर्नु हुँदैन। ओके, भनेपछि त्यो घटना अलिकति बताइदिनुहुन्छ अझै नै त्यो?
होइन, एउटा दाङका अमर भट्ट भन्ने थिए, अहिले त एक्सपायर पनि भए, तिनी पुलिसका हवलदार हुन्, लागोस सम्बन्धी केसमा तिनी जेल पनि परेका थिए होइन। र बाहिर आएपछि के भयो भनेपछि एउटा विदेशी संस्था, यो प्रहरी संस्थासँग मिलेर हामीले एउटा ठुलो केसको इन्भेस्टिगेसन गरिरहेको थियौँ। त्यो इन्भेस्टिगेसनमा यो मान्छे सर्फेस भयो कि जेलबाट आएपछि हामी निगरानीमा थियौँ, हाम्रो टिम, यो मान्छे सर्फेस भयो होइन।
अँ अँ अँ
सर्फेस भएपछि के भयो भनेपछि अब त्यो काम सकियो, त्यो सकेपछि के भयो भनेपछि यो मान्छे लिङ्क छ भनेपछि त्यो मान्छे घरमा इन्फर्मेसनहरू के न के हुन्छ नि त, टेलिफोन नम्बर होला र फोटो खिच्दाखेरि पनि मान्छेले फोटोहरूबाट पनि तपाईँ लिङ्क गर्नुहुन्छ कि त्यो होला, लगायतका अरू इन्फर्मेसन के के छ, ट्राभल लगायत धेरै कुराहरू हुन्छ कि इन्फर्मेसनहरू।
अँ। ओहो ओहो। अँ अँ।
हामी त्यो इन्फर्मेसन लिन गएको। यो कहाँ हो भनेपछि ठाउँ पनि मलाई याद छ, यो गल्फटारको त्यो बास्केटबल कोर्ट छ नि, त्यसको छेउमा गएको थियौँ कि हामीहरू, त्यो घरमा गएको थियौँ होइन। त्यहाँ हामीले रेड गऱ्यौँ। रेड गर्ने सिलसिलामा के भयो भनेपछि जब हामी डकुमेन्टहरू खोज्न थाल्यौँ नि, मैले डकुमेन्ट खोज्दाखेरि फोटोकपीहरू फेला पऱ्यो कि। फोटोकपी के फेला पऱ्यो भनेपछि पहिलो फोटोकपी मलाई यस्तै याद छ, एउटा टिकट फेला पऱ्यो बेङ्गलोरबाट वा गएको, कुन यो मान्य मन्त्रीको नाममा देखेँ टिकट थियो, बेङ्गलोरबाट ब्याङ्कक गएको, के भन्छ ब्याङ्कक गएको, लगायतका यस्ता ट्राभल गरेका टिकटहरू, टिकट इस्यु भएका तपाईँको त्यो भाउचरहरू, पासपोर्टका फोटोकपीहरू फेला पऱ्यो कि होइन। त्यो फेला परेपछि हामीलाई पनि शङ्का भयो, यो मिसयुज भइरहेछ भन्ने देखियो पनि त्यो कुराहरू प्रुभ देखियो। तपाईँले एउटा इन्भेस्टिगेटर हुनुहुन्छ भने तपाईँले एउटा अनुमान चाहिँ गर्न सक्नुहुन्छ कि त्यो देखियो होइन।
त्यो देखियो। देखेपछि के भयो भनेपछि हामीले गृहमा भन्यौँ, गृहमा भनेपछि त्यो जम्मै डकुमेन्ट गृहमा पठाइदियौँ। गृहले श्रीकान्त रेग्मीको उसमा तपाईँको एउटा छानबिन समिति बनायो र पहिलो छानबिन समिति त्यो हो। अर्को फेरि छानबिन भएको त्यो बेला म भ्याली क्राइममा थिएँ होइन, भ्याली क्राइममा थिएँ, तर त्यो इन्भेस्टिगेसन पहिलादेखि चल्दै गएको थियो र एक ठाउँमा रोकिरहेको थियो कि। जब म भ्याली क्राइममा गएँ त्यो पछि एकजना के उप्रेती भन्ने मान्छे थियो कि त्यो ब्रोकरी गरेको, त्यो किनकि गायत्री शाह लगायतको इस्यु छ नि त्यो चाहिँ अर्को काण्ड हो त्यो। त्यो पनि एक ठाउँ रोकिरहेको थियो। रोकेपछि म त्यहाँ पुगेँ। पुगेपछि मलाई याद छ हाम्रो एकजना डिएसपी साहब छ, उसलाई पठाएर त्यो घरमा रेड गऱ्यौँ हामीहरूले। यो कहाँ भन्यो शान्तिनगरमा रेड गऱ्यौँ। शान्तिनगरमा रेड गरेर थप मान्यहरूको कागजहरू फेला पऱ्यो, त्यहाँ पनि थप फेला पऱ्यो।
ए
मलाई गायत्री शाह एकजना याद छ, अरू अरू मलाई को को मान्यहरू त मलाई याद छैन होइन, धेरै मान्यहरूको आयो। त्यो आएपछि त्यो चाहिँ हामीले नै क्यारी गर्दै भन्ने कुरा भएको थियो। मैले फेरि रमेश चन्द्र आइजिपी हुनुहुन्थ्यो, मैले भने सर यो हामी नगरौँ, यो डिटेल इन्भेस्टिगेसन गर्न सजिलो हुन्छ, किनकि केयरकारमा फुर्सद पनि हुँदैन कि फेरि, यो चाहिँ म सिआइबीमा पठाइदिन्छु र सिआइबीले चाहिँ यसको डिटेलमा जाओस् भनेपछि राजेन्द्र सिंह भण्डारी थियो नि सिआइबीमा त्यो बेला, हामीले सिआइबीमा पठाइदिएको थियौँ कि त्यो डकुमेन्टहरू।
ओहो ओके।
सिआइबीले डिटेल इन्भेस्टिगेसन गरेर त्यो पछि कतिजना सांसदहरूको जागिर गएको थियो नि त, त्यो चाहिँ दोस्रो काण्ड फेरि
धनराज गुरुङ जोडिएको केस पनि हो यो सायद, यो अर्को पहिला।
यो होइन, उहाँहरू जोडेको पहिला होला हो
ओके, जस्तै यो रातो पासपोर्टको दुरुपयोग चाहिँ मैले रातो पासपोर्ट लिएँ, मैले अर्कैलाई पनि रातो पासपोर्ट दिन मिल्छ यसरी?
होइन, मिसयुज भयो कि त्यो सुरुको पासपोर्ट इलेक्ट्रोनिक पासपोर्ट पनि थिएन।
कसरी मिसयुज हुन्छ यो चाहिँ?
अब कतिले शङ्का कुराहरू हो कि त्यहाँ फोटो चेन्ज गरेर पनि कोही ट्राभल गरे कि भन्ने कुराहरू पनि आयो र त्यस बापत जुन पाउने सुविधाहरू छ नि त्यो सुविधा पनि मिसयुजहरू गरियो कि गरियो।
ओहो
र मेरो एउटा लेख पनि छ, अर्को फरक पनि छ, त्यो फेरि फरक किसिमले पनि मिसयुज भएको छ। के भइदियो भनेपछि त्यसमा परराष्ट्रको पनि गल्ती छ है, परराष्ट्र यो इस्युमा होइन, अर्को पासपोर्टमा के भएको रहेछ भनेपछि परराष्ट्रमा डिप्लोमेटिक पासपोर्ट प्लस तपाईँको सरकारी पासपोर्ट र प्राइभेट पासपोर्टहरू चोरी भएका रहेछन्।
ए परराष्ट्र मन्त्रालयको पनि गल्ती छ।
त्यो बेला हाम्रो अफिस थियो ठमेलमा, चोरी भएका रहेछन् होइन। र के भइदियो भनेपछि एकजना मान्छे अस्ट्रेलियामा समातियो 1 किलो हेरोइन साथ, डिप्लोमेटिक पासपोर्ट बोकेर रामशरण महतको नाममा त्यो मान्छेले अस्ट्रेलिया हेरोइन बोकेर गएको डिप्लोमेटिक पासपोर्टमा।
डिप्लोमेटिक पासपोर्टमा।
रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो नि, उहाँको नाममा गएको के गएको देखियो। त्यो पछि त्यो इन्फर्मेसन हाम्रो यहाँ आयो, हाम्रो यहाँ आएपछि त्यो तहल्कामा चाहिँ त्यो इस्युले गर्दा हामीले डिटेलमा बुझ्यौँ। डिटेलमा बुझेपछि के समस्या भयो, कुरा भयो, थाहा भयो भनेपछि तपाईँको त्यहाँ पासपोर्ट चोरी भएको रहेछ कि परराष्ट्र मन्त्रालयमा चोरी भएको रहेछ। ती चोरी भएका पासपोर्टहरू धेरै जसो दिल्ली पुगेको रहेछ, दिल्ली पुगेको रहेछ।
ए दिल्लीमा पुगेको थियो।
ती पासपोर्टहरू खरिद बिक्री पनि भएका र त्यसलाई चाहिँ मिसयुज पनि भएको मध्ये एउटा मिसयुज के भयो भनेपछि रातो पासपोर्ट बोकेर मान्छे हेरोइन ब्याङ्कक गयो, ब्याङ्कबाट हेरोइन बोकेर अस्ट्रेलिया छिरेपछि अस्ट्रेलियामा समात्यो कि रामचरण महतको।
ए
त्यो चाहिँ नक्कली, त्यो चाहिँ कस्तो भने चोरी भएको पासपोर्ट मिसयुज भयो क्या त्यो।
ओके, भनेपछि अहिलेको पासपोर्ट चाहिँ त्यसरी प्रयोग गर्न सकिँदैन, त्यति बेलाको थियो, अहिले सकिँदैन।
अहिले इलेक्ट्रोनिक भयो नि त, इलेक्ट्रोनिक भयो। अब यहाँ पनि के न के मिसयुज गर्न सक्ने चान्सेस होला। त्यो बेला त के थियो भनेपछि अब त्यो प्रोसेसमा भन्दैन त्यो बेलाको होइन, एउटा तरिकाहरू थियो कि तपाईँले त्यो सजिलोसँग फोटो निस्किने, सजिलोसँग फोटो हाल्ने तरिका थियो, तर हेरेपछि थाहा हुन्थ्यो फेरि त्यो जो पाए त्यसले थाहा पाउँदैन। तर त्यो पासपोर्ट बुझ्ने मान्छे हामीहरू चाहिँ बुझ्थ्यौँ त्यो, किनकि हामीहरू यो विदेशीहरूको धेरै केसहरू इन्भेस्टिगेसन गर्ने, खास गरी यो जुन वेस्ट अफ्रिकन जुन क्रिमिनलहरू छ नि त्यसको जब हामीले इन्भेस्टिगेसन गर्दाखेरि यो फोटो चेन्ज गरेको चाहिँ हामी थाहा पाउन थाल्यो कि त्यो पछि त्यो इन्भेस्टिगेसन थाहा भयो।
ए ए ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।